दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा स्त्रीहरूले, आमा दिदीबहिनीहरूले विशेष गरिकन कपडा किन्दाखेरि या नयाँ वस्त्र धारण गर्दाखेरि या नयाँ वस्त्रहरू हामीले प्रयोग गर्दाखेरि यी तिथिमा, यी दिनहरूमा, यी बारहरूमा विशेष गरिकन प्रयोग गर्दाखेरि घरमा लक्ष्मीको वास हुँदछ, घरमा सुख समृद्धिमा वृद्धि भएर जाँदछ, ऐश्वर्यशाली रहन्छन्, सौभाग्यले युक्त रहन्छन् सज्जनवृन्द। त कुन त्यस्ता दिनहरू हुन्, कुन त्यस्ता बारहरू हुन् नयाँ वस्त्र धारण गर्ने? विशेष गरिकन स्त्रीहरूले यी नयाँ कुनै पनि वस्त्रहरू धारण गर्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ र किनेर धारण गर्न सक्नुहुन्छ सज्जनवृन्द। यसले घरमा सुख समृद्धिमा वृद्धि भएर जान्छ। त विशेष गरिकन भनेको यी तिथिहरूमा, यी मितिहरूमा विशेष गरिकन किन्दाखेरि, नयाँ वस्त्रको धारण गर्दाखेरि हामीलाई ऋण, रोग, शत्रु, मुख्य चिज तिनवटा छन्। ऋण, रोग, शत्रु, यी तिनवटा चिजबाट जोगिन सकिन्छ सज्जनवृन्द। बाधाहरू समाप्त हुन्छन्, घरमा सुख समृद्धि बनिरहन्छ, माता लक्ष्मीको आशीर्वाद भइरहन्छ उनीहरूको शिरमा। विशेष गरिकन यी समयमा विशेष गरिकन नारी जातिले, स्त्री जातिले यी कपडाहरूको प्रयोग गर्नाले सज्जनवृन्द। त विशेष गरिकन नयाँ वस्त्र कपडा धारण गर्नको लागि, किन्नको लागि, विशेष गरिकन वस्त्र लगाउनको लागि शुभ दिन भनेको किन्ने शुभ दिन मैले बताउने छु सज्जनवृन्द। र लक्ष्मी माताको कृपा पनि हुँदछ यी दिनहरूमा नयाँ वस्त्रको धारण, नयाँ वस्त्रको खरिद गर्नाले सज्जनवृन्द। त विशेष गरिकन भनेको विशेष नक्षत्र रहेको छ हस्ता नक्षत्र, त्यसपछि चित्रा नक्षत्र, त्यसपछि विशाखा, स्वाति र त्यसै गरिकन धनिष्ठा नक्षत्रमा सकभर नयाँ वस्त्रहरू, नयाँ सामग्रीहरू, विशेष गरिकन नयाँ वस्त्र कपडा सम्बन्धीका सामानहरू खरिद गर्नु अति नै शुभ हुँदछ। यी समयमा धारण गर्नु पनि अति शुभ हुँदछ सज्जनवृन्द। यी नक्षत्रहरूमा विशेष गरिकन तिनवटा बारहरू छन्। अन्य बारहरूभन्दा यी बारहरूमा कपडा किन्दाखेरि अत्यन्त राम्रो हुने गर्दछ। नयाँ वस्त्रको धारण, पुरानो वस्त्रको त्याग गर्नाले यी दिनहरूमा शुभ हुने गर्दछ सज्जनवृन्द। र उनीहरूको जीवनमा सुन्दरताले पनि भरिपूर्ण हुन्छ, शरीर कान्तियुक्त हुन्छ। अब के के हुन्छ पहिलो त्यो जानौँ, त्यसपछि मैले बारहरू बताउने छु कुन बारमा हामीले किन्न सकिन्छ र धारण गर्न सकिन्छ। विशेष गरिकन आमा दिदीबहिनीहरूले यी बारहरूमा, यी नक्षत्रहरूमा नयाँ कपडाको प्रयोग गर्नाले शरीरमा तेजमा वृद्धि भएर जाँदछ, अनुहारमा कान्तिमा वृद्धि भएर जाँदछ, घरमा लक्ष्मीको वास हुँदछ, लक्ष्मी माताको कृपा बनि नै रहन्छ सज्जनवृन्द र सुख समृद्धिमा पनि वृद्धि हुँदछ। हेर्नुहोस् कपडाको महत्त्व कति रहेछ त। र शुभ दिनमा, शुभ नक्षत्रमा, शुभ बारमा हामीले त्यो सामग्रीलाई युज गर्नाले त्यो टिकाउ पनि हुँदछ सज्जनवृन्द। र अनेकौं प्रकारका रोगहरूले पनि हामी ग्रसित हुनु पर्दैन। त्यो तिथिमिति पनि मैले बताउने छु, ध्यान दिएर अन्तसम्म श्रवण गर्नुहोला। बरु लेखेर राख्नुहोस् एउटा डायरीमा, कण्ठ गर्न गाह्रो हुन्छ भनेपछि ती दिनहरूमा चाहिँ सकभर प्रयोग गर्नु, यसले जीवनमा निकै राम्रो उन्नति हुँदछ। घरमा धनको कमी कहिल्यै हुँदैन सज्जनवृन्द। यो कार्य गर्नाले धनको सह बनिरहन्छ स्त्री जातिहरूका लागि, सौभाग्यको पनि प्राप्ति भइरहन्छ विशेष गरिकन भनेको। त पहिलो बार रहेको छ देवगुरु बृहस्पतिको बार, यानि बृहस्पतिबार।
बिहिबारको दिन, गुरुबारको दिन अत्यन्त उत्तम रहन्छ नयाँ कपडा किन्नको लागि, प्रयोग गर्नका लागि, लगाउनको लागि अति नै उत्तम रहन्छ, विशेष गरिकन स्त्री जातिका लागि सज्जन, लेडी वर्गको लागि है। र अर्को बार छ शुक्रबार। यो बार पनि अत्यन्त राम्रो हुने गर्दछ नयाँ कपडा किन्नको लागि र धारण गर्नको लागि अति नै उत्तम दिन रहेको छ सज्जनबिन शुक्रबारको दिन। अर्को छ बुधबारको दिन। बुधबारको दिनमा नयाँ वस्त्रको खरिद गर्नु, नयाँ वस्तुको किन्नु अर्थात् कपडा सम्बन्धीको सामग्री किन्नु, यसले पनि घरमा सुख समृद्धिको वृद्धि भइरहन्छ। लाभा लाभौ जया जयौ स्थिति रहन्छ सज्जनले। भाग्य मजबुत बन्न जाँदछ। जुन नेगेटिभिटी थियो जीवनमा, कार्यहरूमा ढिला सुस्ती, विघ्न बाधा, अन्य चिजहरू, यसलाई पनि प्रभाव पारिराखेको हुन्छ यो कपडा धारण गर्ने समयले सज्जनले। त विशेष गरिकन नयाँ कपडाको विषयमा बताउँदैछु मैले। नयाँ कपडा किन्ने समय, किन्ने दिन, विशेष गरिकन भनेको बुधबारको दिन पनि अति नै शुभ हुने गर्दछ। विशेष गरिकन स्त्री जातिका लागि नयाँ वस्त्र धारण गर्नको लागि अति नै उत्तम दिन मानिएको छ बुधबारको दिन है। र विशेष गरिकन भनेको सकभर यस दिनमा नयाँ वस्त्र धारण गर्दाखेरि यी बारहरूमा घरमा सुख समृद्धिमा वृद्धि भएर जान्छ। लक्ष्मीको अटुट कृपा रहन्छ सज्जनबिन। एक अर्का बीचमा झै झगडा, मनोवृत्ति जुन थियो, अहमकार पनि समाप्त भएर जान्छ। किनकि हामीले विशेष गरिकन भनेको लगाउने चिज जस्तो खानाले हामीलाई विशेष रूपमा विचारहरूको उत्पन्न गराइराख्छ, गुणहरूको उत्पन्न गराइराख्छ सज्जनबिन। सात्विक भाव, सात्विक भोजन गरिएका खण्डमा सात्विक भावहरू आउँछ त राजसिक तामसिक प्रकारका गुणहरू पनि खानाबाट हामीलाई उत्पन्न हुन्छ, प्राप्ति हुने गर्दछ। त त्यस्तै गरिकन वस्त्र यदि शुभ दिनमा हामीले प्रयोग गरेका खण्डमा नयाँ वस्त्र, नवीन वस्त्र है, त यसले के गर्दछ त भन्दाखेरि हाम्रो जुन काया शरीर हो, यो काया जुन शरीर हो यसलाई अत्यन्त राम्रो गर्ने गर्दछ। निरोगिताको कृपा हामीलाई हुँदछ, आरोग्यता प्राप्ति हुँदछ सज्जनबिन। विशेष गरिकन समाजमा मान प्रतिष्ठामा वृद्धि हुँदै जाँदछ। त यी दिनहरूमा विशेष गरिकन खरिद गर्नु र किन्नु लगाउनु अति नै श्रेष्ठ हुने गर्दछ। यति कुरामा ख्याल राख्नुहोला सज्जनबिन। जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। ओम नमः शिवाय।